छ भन्ने बित्तिकै नेपालमा विदेशमा गएका ती तमाम नेपाली विद्यार्थीहरू, श्रमिकहरू, तिनीहरूको रेमिट्यान्सले यो देश चलेको छ, तिनीहरूको नोट चलेको छ, तर तिनीहरूको भोट चलेको छैन। हामी त्यसको विरोध गरिराखेको छौँ। यही निर्वाचन मार्फत चाहिँ जसले यहाँनिर नोट पठाएका छन्, रेमिट्यान्सले देश टिकाएका छन्, तिनीहरूको भोट पनि चल्नुपर्छ। यदि तिनीहरूको भोट चल्दैन भने तिनीहरूको नोट पनि यो सरकारले फिर्ता दिनुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँको माग र राष्ट्रिय स्वतन्त्र पार्टीको माग त लगभग उस्ता उस्तै रहेछ। सुन्नु न, उहाँहरू तपाईँहरू छुट्टा छुट्टै लड्नुभन्दा एक ठाउँमा एक शक्ति भएर लड्दा चाहिँ राम्रो होला नि त। फेरि उहाँहरूसँग तपाईँहरू किन अटाउनु भएन नि?
होइन, हामीले त सम्पूर्ण देशवासीहरूलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, होइन, हामी त्यसो भए उहाँहरूलाई आउनुहोस् न, हामी त निरन्तर सडकमा छौँ, सङ्घर्षमा छौँ, होइन, निरन्तर जनताको आवाज बोलेर हामी सडकमा छौँ, तर हामीले कहिले पनि उहाँहरूलाई सडकमा देखेको छैनौँ, होइन।
अनि उहाँहरूले पनि देशभक्तका लागि नै भने हो।
हामी यो धुलो माटोसँग छौँ, हामीले उहाँहरूलाई धुलो माटोसँग देखेको छैनौँ।
तपाईँले देख्नुभयो होला पछिल्लो चरणमा बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरिसकियो।
हजुर,
त्यहाँ त अहिले कुलमान घिसिङदेखि लिएर रवि लामिछानेहरू पपुलर पपुलर मान्छेहरू, सेलिब्रेटीहरू अहिले सांसदमा समानुपातिकमा छन्।
होइन, यो सबैजनाको रहर हो, इच्छा हो, उहाँहरूको रहरलाई, होइन, उहाँहरूको चाहनालाई हामी सम्मान गर्छौँ। कुनै पनि मान्छेले म यो देशको प्रधानमन्त्री बन्छु भनेर सपना देख्नु नराम्रो कुरा होइन, होइन। तर वास्तवमा धेरै सत्ताहरू बनिसके, सरकारहरू बनिसके, प्रधानमन्त्रीहरू चेन्ज भइसक्यो, तर के वास्तवमा नेपाली जनताले यो देशको नेपाली नागरिक हुँ भनेर प्रत्याभूति गरेको छ त? छैन नि। त्यसैले सत्ता परिवर्तन हुनु, सरकार परिवर्तन हुनु, व्यक्ति परिवर्तन हुनु ठुलो कुरा रहेनछ। नियम चाहिने रहेछ, नीति चाहिने रहेछ, जनताको सत्ता चाहिने रहेछ, जनताको नीति चाहिने रहेछ। भनेपछि जनताको सरकार, सत्ता र पार्टी नभएको अवस्थामा चाहिँ हामी आन्दोलनबाट, जनसङ्घर्षबाट त्यो जनताको सत्ता निर्माण गर्न चाहन्छौँ र हजुरहरूले पनि त्यो छिटै पुरा भएको देख्न सक्नुहुन्छ भने
जनताको सत्ता पुरा गर्नको लागि तपाईँहरूको श्रमजीवी पार्टी भन्नुभयो होइन, यो श्रमजीवी पार्टी न सरकार न चुनावमा जान्छ, कसरी चाहिँ पुरा गर्नुहुन्छ त?
होइन।
संसदीय व्यवस्थामा त चुनावलाई अङ्गीकार गर्नुपर्ने होला।
हामीले चुनावलाई अङ्गीकार गर्ने भनेको छौँ, तर चुनावलाई अङ्गीकार गर्ने भनेको एक थान मन्त्री, एक थान सभासद र प्रधानमन्त्री बन्नको लागि होइन। जनताको अधिकारहरू चाहिँ पूर्ण दिनु पर्यो, नभए हामीलाई एउटा
जनताका अधिकार दिने भने त राज्य सत्ता त हो नि, तर कसरी ल्याउनुहुन्छ?
हो त्यो राज्य सत्ता
कि छुट्टै तपाईँहरूले विद्रोह गरेर जित्नु पर्यो?
होइन। हामी विद्रोह गर्दैछौँ। अहिलेको निर्वाचनलाई चाहिँ हामीले निरन्तरताको निर्वाचनको रूपमा बुझेको छैनौँ। जेनजी जनविद्रोहपछि जुन निर्वाचन हुँदैछ, यसले चाहिँ नयाँ नेपालको प्रवेशद्वार खोल्दैछ। भनेपछि यसमा सम्पूर्ण नेपालीहरूको मताधिकारको व्यवस्था चाहिँ सुनिश्चित गरिनुपर्छ। हरेक नेपालीले यसमा भाग लिने अवसर पाउनुपर्छ। यदि विदेशमा भएका ती तमाम नेपालीहरूले चाहिँ यो चुनावमा आफ्नो मत दिन पाउँदैनन् भनेदेखि उनीहरूको मतलाई बन्ध्याकरण गरिन्छ भने यो चुनाव हुँदैन। यो निरन्तरताको एउटा शक्ति केन्द्रलाई, एउटा स्वार्थलाई जिताउने मात्र हुन्छ।
तपाईँले हुँदैन भनेर भएन नि त, राज्य सत्ता पुरै लागेको छ। नेपालका राजनीतिक दलहरू जो निर्वाचन आयोगमा दर्ता भएका छन् उनीहरू लागेका छन्।
होइन, जेनजी जनविद्रोहले एउटा झलक देखाइदिइसक्यो कि
अनि जेनजीले नै पार्टी खोलेर तपाईँले देख्नुभयो होला नि, विभिन्न जेनजीहरू विभिन्न पार्टीबाट समानुपातिक लिस्टमा छन्।
होइन, जेनजी भनेको को हो? जेनजी भनेको एउटा व्यक्ति, एउटा जो जो देखिएको छ त्यो मात्र होइन। जेनजी आन्दोलनको जमिन हामीले तयार पारेको 20 वर्षदेखि नेपाली सडकमा, नेपाली समाजमा, नेपालको राजनीतिमा हामीले जुन प्रकारको राजनीतिक जागरणहरू, होइन, यहाँ हामीले प्रवाह गरिराखेको छौँ, रोपिरहेको छौँ, जेनजी आन्दोलनको बीज हामीले गरेको, सडकबाट जन्मिएको। अहिले जे चित्र देखिराखेको छ,
तर तपाईँहरू ओझेल पर्नुभयो हो कि त त्यसो भए? ओझेल पर्नुभयो हो कि त त्यसो भए?
ओझेल परेको होइन। हाम्रो के हो भनेदेखि यहाँनिर कसरी कुन शक्तिले कसरी कसलाई राइज गर्न खोजेको छ त्यो भइराखेको छ। वास्तवमा नेपाली जनताको अधिकार पूर्ण सुनिश्चित हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामी चाहिँ यो एउटा मौसमी रूपमा उम्रिएको च्याउ जस्तो होइन, हामी निरन्तर 20 वर्षदेखि नेपाली सडक सङ्घर्षमा छौँ। नेपालको राजनीतिलाई शुद्धिकरण गर्नको लागि हामी निरन्तर आन्दोलनमा छौँ। हाम्रो आन्दोलन जारी छ। यो सत्ताले हामीलाई चिनिराखेको छ, तर यति मात्र हो कि त्यो ठाउँमा यिनीहरू नपुगोस् भन्ने चाहन्छ, किनकि हामी यहाँको माटो, नेपालको इतिहास, नेपाललाई विश्व मानचित्रमा सधैँ समेट्नको लागि सङ्घर्षरत एउटा देशभक्त शक्ति हो हामी। यो देशभक्त शक्तिलाई पछि पारेर, यो देशभक्त शक्तिको आवाजलाई थुनेर कुनै पनि निर्णय यो सरकारले गर्छ भन्ने त्यो सोचेको छ भने उसका ती सपनाहरू, त्यो दुस्साहसहरू चाहिँ फेल हुन्छन्।
हस्, धन्यवाद, तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद हजुरहरूलाई पनि।
अब पार्टीको तर्फबाट उहाँलाई नेपाल प्लिज। हाम्रो महिला।